भाग्यमानी हौँ हामी, यस्तो मेयर पाउनलाई चाहिँ भाग्यमानी नै हो। अब रोकिरहेको काम एक वर्षदेखि रोकिरहेको थियो, अब सबैजना मिलेर यहाँ अगाडि बढेपछि पिच हुन्छ, पिच भएपछि सबैलाई फाइदै फाइदा हो होइन।
बाटो पनि बन्ने भयो, ढल बन्ने भयो, सबै पिच हुने भयो, यो सबै काम नगरपालिकाबाट जुन वडाबाट गर्नुभयो एकदम राम्रो।
जनताले के भनिरहेको छ भने यदि मेयर बालेन शाहको नेतृत्वले यहाँ नआइदिएको भए यहाँ अझै बाटो खुल्दैन थियो भन्छ, साँच्चीकै हो?
खुल्दैन थियो, खुल्दैन थियो। यो त 100% हो नि, होइन, 100% हो।
100% हो नेतृत्वलाई छ,
जय बालेन, जय बालेन।
धेरै राम्रो भएको छ हो। बालेन सर आएपछि भएको कुरा म त फ्यानै हो बालेनको पनि, एकदम रवि सरको पनि फ्यान हो हुन त, जोसुकैले जेसुकै भनौँ।
फ्यानै हो।
हामीले 2-3 पटक यो मङ्गाल हाल्ने बेला नि प्रयत्न गऱ्यौँ, उहाँले हडल गरेको गरे गर्नुभयो।
हजुर,
यो मङ्गालको हालत देख्नुभयो नि अहिले, उहाँले आफैले हामीले हालेको मङ्गाल पनि उहाँले तल यो सबै भत्काएर तल खसालिदिनु भयो।
ओहो ओहो, अँ
भनेपछि अब उहाँलाई हिजो हामीले यहाँ एउटा बोर्ड गाड्नु भएको थियो, त्यो बोर्ड चाहिँ हिजो हामीले निकालेर गयौँ र उहाँलाई भन्यौँ पनि, यदि तपाईँले भोलि यहाँ काम हुन्छ, काम हुँदाखेरि हडल गर्नुभयो भने तपाईँलाई हामीले लिएर गएर पुलिस कहाँ थुन्न पर्ने बाध्य हुन्छ।
अँ अँ हजुर,
उहाँ खबर पनि भइसक्यो भनेपछि आज आउनु भएको छैन, आउन सक्नु होला।
अँ
हामी त्यसको तयारी गर्दैछौँ र यो काम धमाधम गरिरहेछौँ।
भनेपछि काम निरन्तर कम्प्लिट नभएसम्म तपाईँहरू यहाँ बसिराख्नुहुन्छ, कम्प्लिट गरेर छाड्नुहुन्छ प्रकाश सर?
यो हो यो आज यो काम कम्प्लिट हुन्छ र यो हप्तामा यहाँ पिच पनि हुन्छ।
अँ
बाटो भइसकेपछि मेरो जग्गा भन्न मिल्दैन कि होइन, मैले पनि कसैले पनि बाटो खनिसकेपछि मेरो जग्गा भन्न मिल्दैन।
आफ्नो अगाडि बाटो आउनु भनेपछि सबैजना खुसी नै हुन्छन्। यहाँनिर चाहिँ छुनै दिएन, त्यसले गर्दा अहिलेसम्म लम्बिरह्यो टेन्डर।
अस्ति पनि छोरीलाई हस्पिटल लानु पऱ्यो भने यहाँ ट्याक्सी आउन मानेन। ल कस्तो भयो होला विचार गर्नुहोस्।
त्यति त्रास थियो यो बाटो खोल्नको लागि, डर मर्दियो।
धेरै डर मर्दो। ईश्वरमानलाई पनि भने ल अब तिहारपछि भन्नुभयो, यो पनि अहिले भयो, राम्रो भयो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 15 मा पर्ने एउटा बाटो वर्षौंदेखि अवरोध गरेर बन्द गराएपछि महानगर प्रहरी एक्सनमा उत्रिएको छ। ओडाले बारम्बार ताकेता गर्दा पनि अटेर गरेर अवरोध सिर्जना गरेपछि नगर प्रहरीको जम्बो टोली नै खटी बाटो खुलाइएको हो। वर्षौंदेखि बाटो बन्द हुँदा दुःख खेपिरहेका स्थानीयमा बाटो खुलेसँगै खुसी छाएको छ।
यो सबै निकालेर भित्रको डेब्रिजहरू सबै निकालेर अनि बल्ल पाइप हाल्नु नि।
यो बिचमा त्यस्तो समस्या उत्पन्न भएपछि तपाईँले पक्कै पनि वडा अध्यक्ष ईश्वरमान डङ्गोल होइन, वडा सदस्य बिजु श्रेष्ठ लगायतहरूसँग त कुरा राख्नुभयो होला।
सरसल्लाह गरेको थियो। अब यो कुरा उहाँहरूले गर्दाखेरि नटेर उहाँले, उहाँहरू नै आउनुभएको थियो फिल्डमा आएर दुई तिनचोटि चाहिँ टोलबासीसँग मिटिङ गर्दाखेरि उहाँ निस्किँदै निस्किनु भएन।
ए अँ अझ ए अब यो जुन साइट क्लियर भइसकेपछि आज उहाँहरूले बोर्ड हटाउनु भयो होइन, र बाटो पनि अब क्लियर हुँदैछ होइन,
अनि हजुर हजुर, बोर्ड त महानगर प्रहरीले आएर हटाउनु भयो, उहाँहरू आफैले हटाउनु भयो होइन, महानगर प्रहरी आएर हटाउनु भयो।
हटाए होइन।
हजुर,
अब के हुन्छ काम तपाईँहरूको धमाधम काम अगाडि बढ्छ?
अब यो आज ग्राभेल गरेर पेलेपछि अब हप्ता दिन हामी प्रिमिक्सै गर्छ, किनभने यसको यो सुक्न पनि पऱ्यो, नसुकिकन पिच गरेर उकिन्छ पनि।
हो हो। ए
त्यही भएर यो सुकिसकेपछि यो हप्ता दिनभित्रै हामी कालो पत्ते गरेर सकाइदिन्छौँ।
ए
यति थोरै लगभग 30 मिनट जति होला, यतिले गर्दा अड्किरहेको थियो।
वर्षौँदेखि यो हाम्रो वडाबाट यो बाटो खोल्ने प्रोग्राम थियो, प्लान थियो, जसमा यो ठाउँमा बाटो पिच नभएको अवस्था र यो ढल नभएको अवस्था हो। यो एकदम नाजुक अवस्था हो यो। किन यो चक्रपत्र अजिमा हल्ने यो जोड्ने बाटो नजिक बाट्ने बाटो हो र यो जनतालाई सुविधाको लागि पनि यो बाटो धेरै लाभदायक छ। तर हामी यो काम गर्दै जाँदाखेरि जुन एउटा हाम्रो राणाजी भन्नुहुन्छ, उहाँ उसको नाम चाहिँ ठ्याक्कै थाहा भएन। तब उहाँले अब पहिला ढल हाल्नु सुरु गर्दाखेरि पनि त्यत्तिकै दुःख दिनुभएको थियो। उहाँको मेरो आफ्नो सार्वजनिक जग्गा भन्ने हुन्छ, सार्वजनिक जग्गा हो भने लाल पूजा देखाउन सक्नुहुन्न। तर उहाँकै ठाउँमा आउँदाखेरि हरेक काम कुरामा हरेक उहाँले मुद्दा खेद्ने, मुद्दा उ गरेर ल्याउने
भनेको सार्वजनिक जग्गालाई आफ्नो भन्न,
आफ्नो भन्नु थालेपछि, किनभने यहाँ त कुनै पनि कागजमा त छैन बाटो छ।
यो त प्रष्ट बाटो देखिन्छ, बाटो पनि आफ्नो भन्न थाल्यो।
तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, आर्मी क्याम्प छ यहाँ होइन, न त आर्मी न त सार्वजनिक बाटो होइन, उहाँको निजी बाटो हो भने त आर्मीहरूले चाहिँ सहयोग गर्नुहुन्थ्यो होला नि त उहाँलाई, होइन र?
निकै खुसी हुनुहुन्छ नि तपाईँहरू आज?
एकदम खुसी।
के कारणले यति धेरै खुसी?
अब यो बन्ने बाटो पनि बन्ने भयो, ढल बन्ने भयो, सबै पिच हुने भयो, यो सबै काम नगरपालिकाबाट जुन वडाबाट गर्नुभयो एकदम राम्रो, खुसी लाग्यो एकदम।
राम्रो छ। अहिले महानगरको जम्बो टिम आउनु भएको छ, डोजर पछाडि पृष्ठभूमिमा देखिरहेछौँ होइन?
एकदम खुसी लाग्यो, एकदम एकदम खुसी लाग्यो।
यो रोकिएको थियो अरे बाटो लामो समयदेखि, तपाईँहरूले भन्दाखेरि पनि मानिएन रे, सबैले भने, सबैले फकाए,
यो रोक्यो अब धेरै कुरा माने कसैले भनेर पनि नमान्ने, केही गरेर मानेन। मुद्दामा के के जानुभयो उहाँहरू होइन, त्यो चाहिँ
ढल पनि राख्न दिएन। के के समस्या पाउनुभयो भन्नुहोस् त एकजना व्यक्तिले गर्दाखेरि?
सबै अब एकजनाले गरेर धेरै समस्या भयो। अब हामीलाई हस्पिटल जानु पऱ्यो, अस्ति पनि छोरीलाई हस्पिटल लानु पऱ्यो भने यहाँ ट्याक्सी आउन मानेन।
धेरै समस्या भयो।
ओहो, त्यति त्रास थियो यो बाटो खोल्नको लागि, डरमर्दो।
ल कस्तो भयो होला विचार गर्नुहोस्। धेरै डर ईश्वरमान दाईलाई पनि भने ल अब तिहारपछि भन्नुभयो, यो पनि अहिले भयो, राम्रो भयो, धेरै धेरै राम्रो।
राम्रो भयो,
बालेन शाह उपस्थित भन्दा पनि उहाँको टिम, उहाँ होइन, उहाँकै नेतृत्वमा हो सबै चिज। उहाँले एउटा पहल गरेपछि त सबै चिज आफै भइहाल्छ नि होइन।
आफै भयो। कस्तो लाग्छ जसरी अहिले तपाईँहरू खुसी त हुनुहुन्छ, डोजर देखिरहेको छौँ, महानगरको जम्बो प्रहरी देखिरहेको छौँ, तपाईँहरू पनि यहाँ साथ दिनको लागि आउनु भएको छ। साँच्चीकै नेतृत्वले काम गरेको छ अहिले काठमाडौँ महानगरको नेतृत्वले
एकदम गरेछ, एकदम गरेछ, नढाँटिकन एकदम गरेछ।
गरेको छ। मनपर्छ तपाईँलाई पनि बालेन शाह र सुनिता डङ्गोलको काम?
यो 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 एकदम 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 फुल सपोर्ट हो हाम्रो पनि होइन। यस्तै काम अगाडि गर्दै गऱ्यो भने त मुहार त फेरिहाल्छ नि होइन।
खुसी त भइहाल्छ नि, यस्तो बाटो उ गरेको खुसी हुँदैन त।
भनेपछि वर्षौँदेखि हिँड्न पनि नपाइने आफ्नो बाटो पनि,
हिँडे हिलोले हिँड्नुपर्छ, कहिले हिलो च्याप्छ, त्यसो भएर हिँडेको।
गाडी त जानै नदिने थियो अरे नि त यो ठाउँमा हो आमा।
हजुर हो, हजुर हो।
अहिले महानगरको टिम आउनु भएको छ, वडा सदस्यज्यूहरू आउनु भएको छ, काम भयो।
खुसी त खुसी, काम भयो, राम्रो भयो।
भोट त दियो हाम्रो सन्तानले सबै बालेनलाई दियो।
बालेन दिया परिवर्तन आएको छ कि छैन? बालेन शाहलाई भोट दिएको सदुपयोग भएको छ कि छैन?
एकदम आएको छ, एकदम आएको भएको छ, भएको छ। अलिक बाटोमा बत्ती सत्ती हाल्नु पऱ्यो। हामीलाई नि क्यामेरा चाहियो, चोरहरू आउँछ। तल्लो टोलमा क्यामेरा छ, हाम्रोमा छैन। क्यामेरा चाहियो, सुन्नु पऱ्यो बालेन सरले, नमस्कार भन्नु पऱ्यो।
भनेपछि डाइरेक्ट मेयर साहबले सुन्नु पर्यो यो कुरा। अवरुद्ध थियो यो बाटो भन्ने कुराहरू थाहा पायौँ।
हो नि, एकदमै तनाव भइरहेको थियो यहाँ, धेरै उजुरी आइरहेको थियो होइन। एकदमै यहाँ रोका गर्नुभएको रहेछ, किनभने हात्ती छिरो पुच्छर अड्के जस्तो काम भइरहेको थियो। यहाँ आउने अब यहाँ भनौँ न लोकल मान्छेहरूलाई एकदमै असहज भइरहेको थियो भने अहिले एकदमै सहज हुनेवाला छ।
ओहो,
अब चाहिँ यहाँहरूको अब स्थानीयवासीहरू चाहिँ एकदम खुसी हुनुहुन्छ यहाँ चाहिँ। अब यहाँ यति वर्ष भन्न चाहिँ म भन्दिनँ, धेरै भइसक्यो, यो त 6-7 वर्ष भयो, बेसी नै भयो होला सायद यो।
कति वर्षदेखि यहाँ जनताहरूले शास्ति खेप्नु परेको थियो यो बाटोकै कारणले? ए
हामी यहाँ नयाँ जनप्रतिनिधि त हामी त नयाँ हो होइन, पहिलो कार्यकाल हो। अब आएदेखि नै यहाँको समस्या चाहिँ हामीले सुनिरहेका थियौँ। अब यो धेरै खुसी छौँ हामी जनताहरू सँगसँगै हामी पनि धेरै खुसी छौँ, किनभने उहाँहरूले मागे अनुसार हामीले गर्दैछौँ। यो रोकेको काम चाहिँ हुँदैछ, उहाँहरू सँगसँगै हामी खुसी छौँ। अब आज त हिजोबाट अलिकति गर्ने भन्ने भइरहेको रहेछ अहिले।
किन रोक्नु भएको छ? एकजना मान्छेले मात्रै यो बाटो रोकिँदाखेरि 6-7 वर्षसम्म खुलाउनु सकिएन।
अब किनभने अब खै यो आफ्नो निजी भनेर भन्नुहुन्छ अरे भनेर चाहिँ यहाँ स्थानीयवासीहरूले भन्नुभयो होइन।
ए
अब यो निजी त होइन नि त, यो निजी त होइन, यसरी गर्न त क्याप्चर गर्न पाइएन।
ओहो,
अब गरिरहनु भएको रहेछ। अब यसको लागि चाहिँ तत्कालै हामीले चाहिँ यहाँबाट धेरै निवेदन आएर हामीले चाहिँ प्रोसेस नलागेको होइन, लागेको थियौँ, तर आज चाहिँ हामी एकदमै सक्सेस हुँदैछौँ।
भनेपछि काम अब रोकिँदैन, तपाईँहरूको रफ्तार अगाडि बढ्यो।
अब बढिसक्यो, अब रफ्तार बढ्यो भने अब यो काम त कति नै दिन्छ र, अब 2 दिनको काम हो जम्मा।
तपाईँको ठेक्का त अन्त पनि होला है महानगरभित्र?
महानगरभित्र अन्त थियो, सक्यो सक्यो।
सकियो। कहाँ थियो, कहाँ के थियो?
16 नम्बर वडामा थियो, वडाकै वडाको मध्ये।
ए अहिले जुन ओडा विशेष गरी काठमाडौँ महानगरपालिकाको 32वटै वडादेखि लिएर होइन सबै वडा अध्यक्ष वडा सदस्यहरूको सक्रियता र महानगरपालिकामा मेयर बालेन्द्र शाहको सक्रियता हामीले थाहा पाएअनुसार कतिपय अब ठेकेदारहरूले पनि पहिलेको जस्तो सजिलो छैन होइन, चेक गरेको गरे, इन्जिनियर पठाएको पठाइ, कस्तो छ भन्नु त?
हजुर हजुर, छैन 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 होइन, पहिला जतिको चाहिँ सहज भन्दा पनि यो हामी काम गर्छु भन्ने आउनेको मान्छेको लागि राम्रो।
हजुर,
जति टाइट हुन्छ, क्वालिटी चेक हुन्छ, त्यो हामी काम गर्ने मान्छेको लागि यसलाई पोजिटिभ भन्नुपर्छ, राम्रो हाम्रो लागि।
भनेको आँखा झिमिक्क माल गायब गर्नेहरूलाई समय छैन।
त्यो कन्डिसन छैन अहिले। अब महानगरपालिका नसोचेर हुन्छ त्यो।
हजुर,
पहिला पहिलाकोले ल्याप्लुप पारेर हिँडे होइन, अब हामीलाई त्यो उनीहरूको रेसियोमा काउन्ट गर्नलाई चाहिँ नमिल्ला कि भन्ने कुरा, हामी त काम गर्ने मान्छे हौँ। त्यो हिसाबले अब क्वालिटी क्वान्टिटी भनेको चेक हुनुपर्छ भन्ने कुरो हो।